फिल्म इन्डस्ट्रीमा 13 वर्ष पछि आउँदैछु र पहिलाको यादहरू धेरै आयो।
मैले याद गरेँ भने त लौरो मात्रै याद हुन्छ मलाई, किन भन्दा चाहिँ टिकट नपाएर
अब
लौरो खायो।
लौरो खाएर हामी शिव पार्वती हलमा हेर्न गएको थियो।
फर्स्ट नेपाली चलचित्र कुन हलमा गएर कुन हेर्नु भएको छ भन्दाखेरि चाहिँ दर्पण छाया नै हुन्छ जस्तो लाग्छ मलाई।
नेपालको ह्यान्डिक्याप हिरोै थिएँ म क्या, हरेक फिल्ममा अन्धा हुनै पर्ने, लङ्गडा हुनै पर्ने है।
बुढी भन्दैन।
उहाँको बुढी।
अब मन्जु चाहिँ यहाँ कस्तो हुन्छ भन्ने मात्रै हो, लाइक ऊ अब एकदम पोजिटिभ वाइफ हो या नेगेटिभ वाइफ हो, त्यो त अब कल्लीको बिस्तारै थाहा हुन्छ।
पहिला पहिला म्युजिक भिडियोहरू गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भन्दा टेक्निसियन्सदेखि लिएर क्यामराम्यानदेखि लिएर डिरेक्टरदेखि एउटै गाडीमा हुन्थ्यौँ क्या, एक्टर्सहरू सबैजना एउटै गाडीमा, अनि हामी लोकेसनमा जान्थ्यौँ, गफ गर्थ्यौँ होइन, अनि त्यो हिसाबको रमाइलो हुन्थ्यो। अब अहिले के भइरहेछ, सबैजना छुट्टा छुट्टै आउनुहुन्छ होइन, डिरेक्टर अलिक ढिलो आउनुहुन्छ, एक्टर्सहरू अलिक छिटो आउनुहुन्छ।
त्यो टाइममा मैले एक दिनमा 6वटा फिल्मलाई डेट दिएको छु, 6वटा फिल्मलाई।
मलाई नि थाहा छैन, पूजा एक्सपर्ट हो कि मलाई पूजा ल अब गरौँ है।
ल
होइन त्यस्तो हो, कतिखेर भन्दा ल सुरुवात है, हामी सबैको राम्रो होस्। ल नाजिर सरले नरिवल फुटाएर सुरुवात गर्दै हुनुहुन्छ। ल
मैले गरेँ त्यो त दामी।
पहिला मबाट सुरु गरौँ है त।
जय कल्ली है। ल है,
खै सोल्टी आऊ, गरौँ। ए सोल्टी यही लिँदा हुन्छ है, पास गर्नु ल। होइन तपाईँको सबै मित्रहरूलाई पास गर्नु ल।
यो कहाँ हो
राख्ने ठाउँ छैन
हाम्रो
कि त्यसमै खोजिदिने हो?
होइन एउटा उ गर्नु न, पास
सागर भाइ
बिचमा नजाउँ न।
मिलेर बाँड्नुपर्छ ल।
काम पनि मिलेर बाँडौँ न त होइन।
क्युआर राख्नुपर्ने
ए
मेरो इसारा गर्दै भइहाल्नु मलाई।
बाहिरै
नरिवल बिहान पछि अरे।
ओके, हामी आजबाट चलचित्र कल्लीको छायाङ्कन सुरु गरेका छौँ र एकदम एक्साइटेड हामी किन छ भने यहाँ उत्तम दाई हामीसँग हुनुहुन्छ।
हजुर।
उत्तम दाई कमब्याक, दाई welcome to फेरि फिल्म इन्डस्ट्रीमा
thank you.
होइन। दाई कस्तो लागिरहेको छ भन्नुहोस् त, आज तपाईँ कति 10 वर्ष कति वर्ष भयो भने
अब अलिक बानी हराए जस्तो लाग्यो होइन। म एक्चुली 13 वर्षपछि नेपाली फिल्ममा, हुन त मैले बेङ्गली फिल्महरू गरेँ उता इन्डियामा, नेपाली फिल्म इन्डस्ट्रीमा 13 वर्ष पछि आउँदैछु र पहिलाको यादहरू धेरै आयो है। आज सबभन्दा पहिला त प्रडक्सनको चिया खानु पाएँ, 13 वर्ष भएको थियो चिया नखानु पाएको प्रडक्सनको किचनहरू देख्दा खुसी लाग्छ मलाई।
13 वर्षमा के कुरा मिस गर्नु भएको थियो नेपाली फिल्म इन्डस्ट्री तपाईँले?
धेरै कुरा आर्टिस्टदेखि लिएर काम गर्ने तरिकादेखि लिएर, फेरि त्यो बिचमा धेरैवटा चेन्जेस पनि आएको छ इन्डस्ट्रीमा होइन। अब हाम्रो टाइममा डिजिटाइजेसन थिएन, अब अहिले डिजिटाइज भयो सबै कुराहरू। त्यसले गर्दाखेरि अहिलेको काम र पहिला काममा पनि धेरै अन्तर छ।
मलाई एकजना भाइले भन्दै थियो दाइले यो फिल्ममा चाहिँ आँखा देख्नुहुन्छ कि देख्नुहुन्न भनेर।
ए ल,
आँखा त निर्ताल दिइसकेको हो।
सो देख्नुहुन्छ मजाले।
हजुर हजुर,
ओके वर्षाजी, के हो त कल्ली?
हजुर। कल्ली भनेको एकदमै रमाइलो चलचित्र छ। त्यही I think दर्शकहरूले एकदमै रमाइलो।
नाम एकदम भिन्न छ कल्ली भने क्या, के रहेछ कन्फ्युज दाइ मान्छेलाई, कल्ली भनेर चाहिँ के हो भनेर के तपाईँले चाहिँ के बुझ्नुभयो कल्लीमा?
हजुर हजुर। कल्ली हामीले भन्न मिल्छ?
खै डाइरेक्टर साहबहरू कता हुनुहुन्छ भन्न, कति भन्न मिल्ने हो आज?
कति भन्न मिल्छ कति भन्न मिल्दैन भन्ने कुरा हो, किनभने एकदमै सस्पेन्स छ यो फिल्ममा अलि धेरै। अब हामीले अलिकति मात्र खुल्यो भने पनि पुरै स्टोरी नै खुलिन सक्छ होइन। सो अलिक सेन्सिटिभ छ यो कुरा चाहिँ, अब भन्ने कि नभन्ने भन्ने कुरा हो।
एकदम धार्मिक टाइपको नि हो जस्तो लाग्छ फेरि कहिले कतै होइन।
अलिअलि हुन पनि सक्छ।
कल्लीको मिनिङ त सबैलाई थाहा भएको कुरो हो होइन, पायल हो एउटा कल्ली। त्यसको पछाडि के कुरा हुन्छ त्यो पछि दर्शकले हेरिहाल्नुहुन्छ।
अर्नामेन्ट्स भनौँ न,
नाजिरजी, कल्लीभित्रको नाजिर हुसेन चाहिँ के हो?
हजुर, विश्वास, कल्लीको एउटा जुन विश्वास फेथ छ त्यो चाहिँ मेरो चरित्र
फेथ।
फेरि सौगात मल्लसँग तपाईँ फेरि आउँदै हुनुहुन्छ
फेरि आउँदैछ,
हजुर,
होइन? तपाईँको बन्डिङ चाहिँ जमिरहेको छ
जमिरहेछ। सौगात दाइ यसपालि मेरो को हो चाहिँ त्यो चाहिँ रमाइलोवाला छ है, रमाइलो चाहिँ त्यो छ, सम्बन्ध चाहिँ एकदमै रमाइलो छ।
त्यो चाहिँ उहाँहरूको सम्बन्ध के हो?
होइन? सम्बन्ध तपाईँ दुईजनाको जुन काम अगस्त्यमा दर्शकले मन पराएको थियो, फेरि आउँदै हुनुहुन्छ भनेपछि दर्शकहरूलाई एउटा प्रतीक्षा कल्लीमा त्यो पनि हुँदो रहेछ।
हजुर हजुर हो हजुर
ओके, अब यहाँ उत्तम दाई हुनुहुन्छ आज हामीसँग होइन?
एकदम।
हजुर
सम्झिनु न, जस्तो उत्तम दाईको फिल्म तपाईँहरूले त हेर्नु भएको थियो होइन? एकचोटि दर्पण छाया याद गर्नुहोस् त वर्षाजी
दर्पण छाया मैले याद गरेँ भने त लौरो मात्रै याद हुन्छ मलाई,
हजुर।
अब
किन भन्दा चाहिँ टिकट नपाएर लौरो खाएर हामी शिवपार्वती हलमा हेर्न गएको थियो हामी गाउँमै हुँदाखेरि।
लौरो खायो।
अनि त्यो टिकट पाउन एकदमै गाह्रो हुन्थ्यो त्यो बेलामा त, जो पहिला गयो त्यसले पायो, हाउसफुल भएर नपाएर फुच्चे फुच्चे दाइहरूले छिराइहाल्ने झ्यालबाट गएर लिइहाल भनेर बाँसको भाँटाले हानेर मान्छे भगाएर त्यस्तरी हेरेको
तर नाइन्टिज किडहरूको, किड त के भन्ने, अब नाइन्टिजको मान्छेहरू ठुलो भइसक्नु भएको छ होइन, तर उहाँहरूको I think मेमोरीमा फर्स्ट नेपाली चलचित्र कुन हलमा गएर कुन हेर्नु भएको छ भन्दाखेरि चाहिँ दर्पण छाया नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
धेरैको।
धेरै भन्छ, धेरैले भन्छ।
धेरैजनाको
पहिलोचोटि नेपाली फिल्म हेऱ्यो भने दर्पण छाया हेऱ्यो भने हजुर हजुर हजुर।
हलमा गएर दर्पण छाया हेरेको भन्ने चाहिँ धेरैजनाले भन्नुहुन्छ।
दाइ, यो 13 वर्ष किन लाग्यो दाइ फर्किनुलाई?
अब म अलिक पोलिटिक्समा पनि थिएँ सिक्किममा, अलिक मेरो आफ्नै पर्सनल कामहरू पनि थियो। फेरि मलाई जति पनि अफर आयो त्यति कथाहरू मन परेन मलाई, बिचमा अफरहरू आउँथ्यो, कथाहरू मन परेन। जब कल्लीको कथा सुनेँ मैले, यो मैले अब भनौँ भने अब त्यो टाइममा भन्दा अब अन लाइटर नोट, अब नेपालको ह्यान्डिक्याप हिरोै थिएँ म क्या, हरेक फिल्ममा अन्धा हुनै पर्ने, लङ्गडा हुनै पर्ने है। त्यति बेला 3-4वटा फिल्म यस्तो थियो मेरो, हरेक फिल्ममा लङ्गडा थियो क्या। अन्त एउटा फिल्ममा जान्थेँ, दाहिनेपट्टि बैशाखी लाउँथेँ, अनि चिफ एसिस्टेन्ट दाइ होइन देब्रेपट्टि हो भन्थ्यो क्या, बिर्सिने कुन चाहिँ खुट्टा कुन चाहिँ खुट्टा, त्यस्तो थियो क्या। अनि दुःख रुने रोना धोना छ भने मेरोमा आइहाल्थ्यो। अब यसमा चाहिँ अलिकति डिफ्रेन्ट क्यारेक्टर छ, त्यसले गर्दा एउटा नयाँ टेस्ट पनि पाइरहेको छु मैले है।
दाइ तपाईँले 13 वर्षमा जति अफर गयो चित्त नबुझेकै हो दाइ फिल्मको?
अब मलाई बेसी त होइन, 4-5वटा आएको थियो, मलाई कथा मन परेन, कोहीमा रोल मन परेन, कति धेरैमा रोल मन परेन मलाई होइन।
अच्छा, कल्ली स्पेसल रहेछ, कल्ली तपाईँले खेल्नुभयो नि त, किन कल्ली चाहिँ किन?
हजुर, अनि कल्ली त्यही मैले अघि भने, कल्लीमा मैले भने अहिलेसम्म जति पनि क्यारेक्टर गर्दै आएको, दर्पण छायाको अन्धोले जुन चाहिँ क्यारेक्टर गर्दै आएको छ त्यो क्यारेक्टरदेखि धेरै डिफ्रेन्ट छ रोल। यसको डिफ्रेन्सलाई देखेर नै मैले यो फिल्म साइन गरेको। अब अहिले त हुन त धेरै बिजी छु सिक्किममा होइन, हामी अब त्यहाँ हाम्रो रुलिङ गभर्मेन्टको जुन चाहिँ कल्चर विङ छ त्यसको प्रेसिडेन्ट हो म, र हाम्रो कामहरू धेरै भइरहेको छ त्यहाँनिर, जस्तै फिल्म फेस्टिभलहरूको लागि कुराहरू चल्दैछ, ती काम सबै छोडेर आइरहेको छु म यो फिल्मलाई।
35 दिन तपाईँ बस्नुहुन्छ होइन?
35 दिन त होइन, 18 दिन होला।
ओके,
हजुर, 18-20 दिन।
18-20 दिन।
ओके। वर्षाजीलाई चाहिँ दर्शकले कल्लीमा कति हेर्न पाउँछन्, कसरी हेर्न पाउँछन्?
कति भन्दा पनि अब कसरी, अब मेरो लागि चाहिँ यो किन डिफ्रेन्ट पनि छ भन्दाखेरि चाहिँ एक त मेरो थोरै छ यसमा सिन, यो चलचित्रमा चाहिँ थोरै नै छ, तर सायद पार्ट टूमा चाहिँ यसको बिल्डअप अलि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, पार्ट टू हुने भयो भने। सो अहिलेलाई चाहिँ म उहाँको को एक्टर,
बुढी भन्दैन।
बुढी
उहाँको बुढी, अनि अलिक कम नै छ, त्यस्तो एकदम धेरै चाहिँ होइन, थोरै नै सिन हो हुन चाहिँ, तर I think part टूमा चाहिँ अझ बन्ने भयो भने चाहिँ राम्रो क्यारेक्टर निस्किन्छ जस्तो लाग्छ मलाई।
नाजिर, अब बुढीको कुरा आइहाल्यो होइन, मलाई टपिक आइगयो त यार, नयाँ थप्नलाई फेरि।
हजुर।
वर्षा राउतजी अब विवाहित होइन, बाहिरबाट उहाँ चाहिँ कस्तो हाउस वाइफ हो जस्तो लाग्छ तपाईँलाई बाहिरबाट हेर्दाखेरि चाहिँ?
हजुर,
हाउसवाइफ?
होइन, श्रीमती
बाहिरबाट हेर्दाखेरि होइन, as a Barsha
as भनेको जस्तो सन्तोषजीको मिसेस उहाँ।
that super good together है। उनीहरू त लाइक जुन हिसाबमा ट्रस्ट छ, जुन हिसाबमा त्यो उदारता छ एकअर्कालाई, त्यो कामप्रति सबै हामी वर्कसपको बेला पनि कुरा भइरहेको हुन्थ्यो होइन, कति हेल्प गर्छ, लाइक संजोगले अझै गर न भएन होइन, त्यो चिज अझै खुलेर गर भनेर त्यो हिसाबको छ।
इन्करेज गर्ने, इन्करेज गर्ने।
संजोग पनि साथी भएको हिसाबले दुईजनालाई नजिकबाट पनि चिनेको हिसाबले चाहिँ एकदमै लभली दुईजना नै। अब मन्जु चाहिँ यहाँ कस्तो हुन्छ भन्ने मात्रै हो, लाइक ऊ अब एकदम पोजिटिभ वाइफ हो या नेगेटिभ वाइफ हो, त्यो त अब कल्लीको बिस्तारै थाहा हुन्छ।
उत्तम दाईलाई सोधौँ न, जस्तो वर्षा राउत, नाजिर हुसेन, सायद तपाईँ फिल्म इन्डस्ट्रीबाट तपाईँ अलिकति टाढा भएपछि उहाँहरू आउनुभएको, कसरी लिनुहुन्छ उहाँहरू दुईजना तपाईँले?
हजुर हजुर हजुर।
कस्तो लाग्छ तपाईँले फिल्म हेर्नु भएको छ होला?
अब त्यही त भर्खर नाजिरजीले भन्नुभयो, अब डन्ठी खाएर मेरो अब फिल्म, लट्ठी खाएर मेरो फिल्म हेरेँ। अब उहाँहरूसँग अब काम गर्दैछु, नयाँ जेनेरेसन होइन, एउटा उहाँहरूसँग काम गर्दैछु, एउटा राम्रो एक्सपिरियन्स हुन्छ होला आशा गर्छु म है। मिलेर काम भन्ने कुरो त मिलेर गर्ने कुरो हो।
डेफिनेटली, डेफिनेटली।
अहिलेको फिल्म इन्डस्ट्रीमा आउनुको नयाँ कलाकारलाई तपाईँले कसरी हेर्नु भएको छ, कस्तो पाउनु भएको छ अहिले नयाँ कलाकार?
सबै राम्रो छ, राम्रै छ। तर एउटा गल्ती चाहिँ मेरो के छ भने त्यति बेसी चाहिँ चिन्दिनँ म, त्यति नयाँहरू त्यति चिन्दिनँ, अलिअलि चिन्छु होइन।
चिन्नुहुन्न उहाँले।
तर जति पनि मैले हेरेको छु फिल्महरू हेर्छु म, राम्रो लाग्छ मलाई। कति कति चाहिँ नाम बिर्सिन्छु क्या मैले अहिलेको कलाकारहरूको। अब आफू यता अलग्गै अब फिल्म इन्डस्ट्रीबाट टाढा भएपछि आफ्नै काममा व्यस्त भयो, त्यसले गर्दाखेरि अलिकति टाढा भएको थिएँ क्या म।
कामहरू
अब कल्लीको हाम्रो सुटिङको दौरानमा दाइलाई नाली बेली थाहा हुन्छ, लगभग इन्डस्ट्री नै चिन्नुहुन्छ।
दाइले लगभग इन्डस्ट्रीमा इन्डस्ट्रीको सबै थाहा हुन्छ होला।
यस
हजुर।
हजुर।
वर्षाजीले सुनाउनुहुन्छ।
होइन, अब आधी उधी इन्डस्ट्री त अब कल्लीमै छ त्यो।
कल्लीमै हुनुहुन्छ।
आदि उदि इन्डस्ट्री कसलेमै हुनुहुन्छ? सौगात दाई
सो या
सौगत दाई, अर्पण दाई,
हुनुहुन्छ, अर्पण दाई यहीँ,
सौगात दाइ हुन्छ, बेनिसा,
बेनिसा होइन।
बेनिसा यहीँ।
फेरि मलाई सौगातजी चाहिँ मलाई एकदम मनपर्ने आर्टिस्ट हो।
अनि प्रियाना।
उहाँको मैले लुट भन्ने हेरेको थिएँ मैले होइन।
हजुर।
उहाँको एक्टिङ साह्रै दामी लाग्छ क्या मलाई। एज एन आर्टिस्ट चाहिँ एकदमै राम्रो लाग्छ मलाई उहाँ।
वर्षा राउतजीको कुनै फिल्म हेर्नु भएको दाइ बिचमा?
मैले हेरेको छुइनँ, सो सरी, मैले हेरेको छुइनँ, नाजिरको पनि हेरेको छुइनँ।
नाजिरको
ठिक छ नि, त्यसमा मलाई पुगेन, दुइटै हेर्नु भएको छैन।
म अब हेर्छु,
हामी सुटिङमा देखाउँछौँ अब
अहिलेसम्म हेरेको छुइनँ।
हामी सुटिङमा
दाइलाई।
अब सिधै एक्टिङै हेर्छु नि म होइन।
देखाउँछ, क्लिप्सहरू देखाउँछ।
कति चेन्ज भएछ फिल्म इन्डस्ट्री,
धेरै धेरै धेरै। तर पहिला जस्तो मैले पहिला जस्तो जुन चाहिँ हाम्रो टाइममा जुन चाहिँ एउटा क्लोजनेस थियो नि, त्यो देखेको छुइनँ क्या।
के चेन्जेस पाउनुभयो
कति हुन्छ नि जग्गामा एउटै जग्गा भेटिबस्थ्यो हामी त्यतिखेर। बागबजार गएपछि, बागबजार पसेपछि सबै इन्डस्ट्रीको मान्छे भेटिहाल्ने क्या त्यहाँ, एकजना दुईजना भेटिहाल्ने। अहिले त्यो भेट्न गाह्रो हुँदो रहेछ अहिले।
अहिले अनामनगर दाइ?
अहिले अनमनगर होइन, पहिला अनमनगर त पहिला पनि थियो,
ए हो,
र अहिले पहिला पहिला त फोन पनि हुँदैन थियो नि त।
धेरैवटा अफिस थियो अनमनगरमा।
अब अहिले सबैजना एकै ठाउँमा भए पनि सबै फोनमै बिजी भएर हुन्छ, छुट्टा छुट्टै नै जस्तो भयो नि त त्यो पनि।
हजुर
त्यो क्लोजनेस चाहिँ अलिक मिस हुन्छ अरे अहिले फिल्म लाइनमा।
अँ अँ
जस्तो पहिला त सुटिङ गऱ्यो, गफ गऱ्यो, त्यहीँ
हजुर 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 हजुर।
अँ अँ हो।
खायो, रमाइलो गऱ्यो, अहिले मोबाइल हेरिहाल्ने बानी धेरै छ भन्छ नि त। तपाईँ कति मिस गर्नुहुन्छ त्यो क्लोजनेसलाई चाहिँ?
म अब जस्तै हाम्रो पहिला पहिला म्युजिक भिडियोहरू गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भन्दा टेक्निसियन्सदेखि लिएर क्यामराम्यानदेखि लिएर डिरेक्टरदेखि एउटै गाडीमा हुन्थ्यौँ क्या, एक्टर्सहरू सबैजना एउटै गाडीमा, अनि हामी लोकेसनमा जान्थ्यौँ, गफ गर्थ्यौँ होइन, अनि त्यो हिसाबको रमाइलो हुन्थ्यो। अब अहिले के भइरहेछ, सबैजना छुट्टा छुट्टै आउनुहुन्छ होइन, डिरेक्टर अलिक ढिलो आउनुहुन्छ, एक्टर्सहरू अलिक छिटो आउनुहुन्छ, एक्टरहरूको मेकअप गर्दै गर अनि म आउँछु भन्नुहुन्छ, क्यामराम्यानहरू त्यस्तै, डिओपीहरू त्यसरी नै आउनुहुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो डिस्टेन्स भएको हो कि जस्तो लाग्छ। तर काम गर्दै जाँदाखेरि चाहिँ फेरि नजिकिन्छ, त्यस्तो टाढै बसिराख्ने भन्ने त हुँदैन होइन।
नाजिरजीले त्यो फिल गर्नुभएको छ क्लोजनेस, त्यो एउटा आत्मीयताको?
त्यस्तै त्यस्तै मिस त हुन्छ है त्यो, अब सँगै बसेर जुन त्यो बिहानदेखिको जोस हुन्छ नि फिल्ममा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
फिल्ममा आउटडोर भएपछि चाहिँ भयो,
वर्कसपदेखि लिएर चाहिँ अब जस्तो काठमाडौँमै हुँदाखेरि त अब सुटिङ सकिन्छ, अहिले घर गइन्छ बेलुका, त्यो भएन।
घर गइहालिन्छ।
तर आउटडोर हुँदाखेरि चाहिँ जस्तो अब हामी जुम्ला जाँदैछौँ, त्यहाँ त अब सबैजना
म पनि जान्छु भनेर बसिरहेको छु, मेरो त सिन पनि छैन जुम्लामा, म नि आउँछु भनेर।
अनि सबैजना त्यहाँ एक महिना त्यसरी बस्दाखेरि त त्यो यत्तिकै अब त्यो नचाहेर पनि गफ गर्नै पर्यो होइन। अब कतिको त उहाँको
ए जुम्लामा सिन छैन तपाईँको
मेरो छैन नि, मेरो यहाँ काठमाडौँमा
छैन।
भनेपछि आफ्नै खर्चमा आउने हो।
मात्र आफ्नै खर्चमा।
मलाई एउटा क्वेसन तपाईँहरूलाई सोध्नु मन परिरहेको थियो क्या।
हजुर हजुर
हाम्रो टाइममा के हुन्थ्यो भने सुटिङ अपार्ट, अब हामी सुटिङ नहुँदा पनि क्या हामी आर्टिस्टहरू थियो त्यतिखेर, सुशील छेत्री, म, दिलीप राईमा चाहिँ हामी आर्टिस्टहरू पनि बेला जस्तै स्क्रिप्ट राइटर होस् होइन, टेक्निसियन्सहरू होस्, हामी बेला बेला गेट टुगेदर गरिबस्थ्यौँ क्या हौ।
हजुर।
सानो सानो के न के बाना बनाएर भेटिबस्थ्यौँ हामी। अहिले हुन्छ त्यस्तै यहाँ इन्डस्ट्रीमा आर्टिस्टहरूको?
सुटिङ सकिएपछि
सुटिङ सके सुटिङसँग मतलबै छैन।
हो,
बाहिर पिकनिक जस्तै क्या,
जस्तै इन्डस्ट्रीको सबैजना अब कोही बेला होटलमा पार्टी होस् या कुनै गेट टुगेदरहरू
कहिले काहीँ कुनै कुनै बेला चाहिँ हुन्छ।
कहिले काहीँ त हुन्छ,
हाम्रो धेरै हुन्थ्यो।
त्यो धेरै चाहिँ
त्यो चाहिँ हुन्थ्यो होला। हो हो।
हाम्रो चाहिँ धेरै हुन्थ्यो।
हुँदैन अहिले चाहिँ।
हाम्रो त्यो टाइममा त्यो क्लोजनेस भने क्या मैले, हाम्रो टाइममा धेरै हुन्थ्यो।
त्यो चाहिँ खासै
स्क्रिप्ट राइटरदेखि लिएर अब कसैको फिल्म मैले गरेकै छुइनँ जिन्दगीमा, तर उहाँहरूसँग मेरो एकदम राम्रो रिलेसन होइन। जस्तै अब त्यो टाइममा भनौँ न, अब बुहारी 51 दिन मनायो, अब बुहारी 51 दिन मनाउँदाखेरि अब म त्यो फिल्ममा छुइनँ, तर पार्टीमा हरेक पार्टीमा हुनुपर्ने म, त्यस्तो के सबैजना हामी।
अहिले पार्टी प्रिमियरमा अलिक धेरै कलाकार जाने चलन छैन, कलाकार छैन अहिले, अलि हराउँछ।
ए है, त्यसमा त त्यो कलाकार, त्यो फिल्मको कलाकार नभएको सबै पुग्थ्यो क्या हामी।
ए हजुर।
बिजी सेड्युल यस्तो बिजी थियो हामी। मैले दिनमा एउटा समय थियो जब म नेपाल फिल्म इन्डस्ट्री छोडेर गएँ, त्यतिखेर काठमाडौँमा सायद 16वटा फिल्म चाहिँ सुट भइरहेको थियो होला, फ्लोरमा थियो होला। त्यसमा 9 हो कि 11वटा फिल्म मेरो थियो मैले नेपाल छोडेको टाइममा। त्यो टाइममा मैले एक दिनमा 6वटा फिल्मलाई डेट दिएको छु, 6वटा फिल्मलाई,
एक दिनमा।
छोटो सुटिङ गर्नु पुरै।
एक दिनमा।
6वटा फिल्मलाई सुटिङ दिएको छु मैले।
वाउ।
2-2 घन्टा, 3-3 घन्टा, 4-4 घन्टाको टाइम दिएको छु। त्यस्तो टाइम थियो कि त्यो। तर त्यस्तो बिजी हुँदा पनि अब कोही बेला प्रडक्सन म्यानेजर झगडा पर्ने, प्रडक्सन म्यानेजरहरू म लिन आउने तँ लिन आउने भन्ने कुरो, अब डेट जुत्थेँ, पुरा डेट जुत्ने होइन। अब यतिसम्म गरेको छु मैले सुट। त्यतिखेर मितिनीको गाना गल्छीमा भइरहेको थियो, गजुरी गल्छीमा, डे आउटडोर। अनमोलको फेरि एनएफडिसीमा इन्डोर नाइट, एकै साइड टाइममा म आफै गाडी ड्राइभ गर्थेँ। राति 7 बजीदेखि नाच्थेँ एनएफडिसीमा, नाचे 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 बिहान 3:30सम्म नाच्थेँ। 4 बजी चट्टै गाडी चढ्थेँ, गल्छी पुग्थेँ 2 घन्टामा, त्यहाँ पुग्दा सुटिङ रेडी हुन्थ्यो। दिनभरि घाममा नाच्थेँ 4:30सम्म। फेरि बेलुका 4:30 बजी ड्राइभ गरेर आउँदाखेरि टक्कै 8 बजी आइपुग्थेँ एनएफडिसी। 3 रात 3 दिन नसुती काम गरेको छु मैले।
बापरे।
मलाई मेरो एसिस्टेन्ट थियो, म निदाउँछु भनेर ड्राइभ गर्दा निदाउँछु भनेर मलाई रजनीगन्धा दिन्थ्यो क्या मलाई। अन्त त्यो खाँदै ड्राइभ गर्थेँ है। 3 रात 3 दिन पनि डान्स मतलब नसुतिकन डान्स गर्थेँ क्या। त्यस्तो समय थियो हाम्रो टाइममा।
ओके त, अब त्यो टाइम फेरि कलेजमा आओस्,
आओस्।
हजुर, आउँछ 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 आउँछ।
फेरि लिन पाइयोस्, पक्कै पनि त्यो आत्मीयता फेरि तपाईँहरूको होस् होइन।
हवस्,
हजुर,
दाइ फेरि आउनु भएको छ, एकदम धन्यवाद छ, एकदमै हामी खुसी छौँ दाइ तपाईँ आएर।
एकदमै।
ओके, कलीलाई अल the best. यहाँ एकदम सुटिङ सुरु हुन लाग्छ, हामी धेरै टाइम मैले लिनँ, फेरि हामी पछि कुरा गर्ने टाइम छ।
हजुर। स्योर।
तपाईँले एकदम गजब काम गर्नु होला, कल्ली कथा पनि विशेष छ दाइ।
सबैले कल्लीलाई सबैले मन पराइदिनुहुन्छ भन्ने आशा राखेका छौँ हामीले।
Thank you very much तपाईँलाई।
डेफिनेटली।
र हामी तपाईँहरूको लागि एउटा राम्रो मुभी लिएर आउँदैछौँ। तपाईँहरूको हामी मन दुखाउँदैन यो मुभीबाट, तपाईँहरूले मन पराउनुहुन्छ अवश्य।
उत्तम दाइले 13 वर्षपछि साइन गरेको फिल्म विशेष त छ
हजुर हजुर हजुर।
छ छ, यस,
है।
हजुर, डेफिनेटली।
हस्, thank you दाइ, thank you
thank you.
हस्, thank you दाइ।
सबैलाई। Thank you.